सम्माननीय सभामुख महोदय, महामहिम राष्ट्रपतिज्यूबाट वाचित नेपाल सरकारको 2082-83 को नीति तथा कार्यक्रमका सन्दर्भमा आफ्ना भनाइहरू सहभागी भएर आफ्ना भनाइहरू राख्ने क्रममा म एउटा सन्दर्भबाट सुरु गर्न चाहन्छु। सभामुख महोदय, बिहानै दुईजना मान्छेहरू सँगै उभिएर गुलाबको बोटतिर फर्केर हेर्दै गर्दाखेरि दुईजनामध्ये एकजनाले गुलाबको बोटको काण्ड र हाँगा बिगातिर मात्रै आँखा डुलाउँछ र भन्छ उनले, अहो कति धेरै काँडै काँडो रहेछ, कति तिगो काँडो रहेछ, आक्लै पछि काँडो पो रहेछ भने उसले काँडोको मात्रै व्याख्या गर्छ सभामुख महोदय, जसले गुलाबको काण्ड र हाँगा बिगातिर मात्रै आँखा डुलाउँछ। फेरि ऊसँगै उभिएको अर्को मान्छेले गुलाबको बोटको टुप्पोतिर हेर्छ र भन्छ उसले, आहो कस्तो सुन्दर फुल, कस्तो राम्रो फुलेको, रातम्य भएछ। अनि सँगसँगै त्यो गुलाबको फुलमा हेर त टक्क शीत वास्तवमा एउटा मोती जस्तै टल्किरहेछ बिहानी किरणमा। उसले त्यसरी व्याख्या गर्छ सभामुख महोदय। नीति तथा कार्यक्रमको सन्दर्भमा सायद मलाई त्यस्तै त्यस्तै लागिराखेको छ। यता सभामुखको दायाँपट्टि बस्ने हामीहरूले त्यही गुलाबको फुल देखिरहेका छौँ अनि सभामुखको बायाँपट्टि बस्नुहुने मानिसहरूले गुलाबको बोटको तलपट्टिको हाँगा बिगा मात्रै देख्नुहुन्छ। त्यसैले सभामुख महोदय, यो दृष्टि दोष होइन, कसैको पनि दृष्टि दोष होइन, न सत्तापक्ष न प्रतिपक्षको, यो कुनै दृष्टि दोष होइन सभामुख महोदय, तर दृष्टिकोण दोष हो सभामुख महोदय। दृष्टिकोणमा कहीँ न कहीँ दोष छ सभामुख महोदय। यति मात्रै निवेदन गर्न चाहन्छु महोदय। र मैले आफ्नो कुराहरू राख्ने क्रममा सभामुख महोदय यहाँ अलिकता बढी फुल पनि देख्न सक्छु, अलिअलि काँडो पनि देखा हुँला सभामुख महोदय। म निवेदन गर्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने सन्दर्भ यहाँ सुरुमै राखिएको छ, एकदम एकदम स्वागतयोग्य छ सभामुख महोदय। हाम्रो कर्मले, हाम्रो व्यवहारले, हाम्रो दृष्टिकोणले, हाम्रो गन्तव्यले यही कुरामा केन्द्रित हुन पर्दछ सभामुख महोदय। तर यसो भनिरहँदाखेरि त्यही सँगै फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गरिनेछ भन्ने कुरा पनि सँगसँगै पढियो सभामुख महोदय। सभामुख महोदय, यस सन्दर्भमा म एउटा मात्रै निवेदन गर्न चाहन्छु, धेरै व्याख्या गर्न चाहन्छु सभामुख महोदय, कि 2062-63 सालको जनआन्दोलनका क्रममा नेपाली जनताले लखेट्दै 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 लैजाँदाखेरि ठुलो भिडबाट लडेर मरेको बाघलाई दुई चारजनाले फेरि काँधो बोकेर यो त जिउँदैछ जिउँदैछ भनेर आउँदैमा हामी पनि फेरि त्यही लहलैमा लागेर यो त साँच्चीकै जिउँदै हो कि, साँच्चीकै जिउँदैछ कि भनेर दौड्दै गएर त्यो मरिसक्यो बाघलाई पुक्क पुक्कले लात्तले हान्ने पनि हामी पनि उस्तै हौँ कि जस्तो मलाई लागिराखेको छ सभामुख महोदय। मरिसकेको बाघको सिनो बोकेर आउने मान्छेको त काँध त गनाउँछ नै सभामुख महोदय, तर हामीले पुक्क पुक्कले लात्तले हान्दाखेरि, सिनोलाई लात्तले हान्दाखेरि हाम्रो लात्ती पनि त खुट्टा पनि त गनाउँछ होला नि त सभामुख महोदय। त्यसैले निवेदन गर्न चाहन्छु सभामुख महोदय कि अब यतापट्टि ध्यान दिएर आफ्नै लात्ती आफ्नै खुट्टालाई दुर्गन्धित बनाउँदातर्फ हामी लाग्नु हुँदैन। हामी कर्मले, मैले अघि नै भने, हामी कर्मले, व्यवहारले, हाम्रो व्यवहारले, हाम्रो दृष्टिकोणले, हाम्रो उद्देश्यले, हाम्रो गन्तव्यले यो व्यवस्थालाई सुदृढीकरण गर्दै लैजाने हो। त्यसो भयो भने हामीले मरेको बाघको जुङ्गा उखेलेर वीरता प्राप्त गर्छु भने हिँडिरहनु पर्छ भन्ने मलाई लाग्दैन सभामुख महोदय। निवेदन गर्न चाहन्छु सभामुख महोदय, यहाँसँगै फेरि संविधानको समीक्षा गर्ने भन्ने सन्दर्भ पनि आएको छ। समीक्षा पुगेन सभामुख महोदय, 10 वर्ष भयो संविधान हामीले प्रयोगमा ल्याएको। 10 वर्ष प्रयोग गरिसकेपछि यसलाई बसेर फेरि पल्टाएर समीक्षा गर्नुपर्छ र प्रयोग नै समीक्षा हो सभामुख महोदय। 10 वर्षको यात्रामा यसको बृहत्तम समीक्षा भइसकेको छ। यसको कहाँ कहाँ कमी कमजोरी र त्रुटिहरू छन् भन्ने कुरा हामीले पत्ता लगाइसकेको अवस्था रहेको छ सभामुख महोदय।
त्यसैले यहाँ चाहिँ नि समीक्षा होइन, संविधानको संशोधनको कुरा सँगै लेख्यो म स्वागत गर्न चाहन्छु। फेरि तलपट्टि संविधानको संशोधन सहमतिबाट गरौँ भन्ने कुरा आएको छ नि, स्वागतयोग्य कुरा हो। तर यहाँ अर्को पनि थपिदिनु पर्थ्यो भन्ने मलाई लाग्छ। संविधान संशोधन गर्नका लागि सर्वदलीय समिति गठन गरिनेछ भनेर लेखिदिएको भए के बिग्रन्थ्यो, के जान्थ्यो? अन्त आखिरमा हामी सबै मिलेर संविधान बनाएका हौँ, फेरि संशोधन गर्दा सबै मिल्नै पर्छ, सबै मिलेरै बनाउने हो, गर्ने हो संशोधन पनि सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यहाँनिर सर्वदलीय समिति गठन गरिनेछ भनेर पनि सँगसँगै लेखिदिएको भए अझ सुनमा सुगन्धै हुन्थ्यो भन्ने मलाई लाग्छ सभामुख महोदय। सभामुख महोदय, कन्टेन्टमा जान त मन छैन, तर एउटा कुरा मात्रै निवेदन गर्न चाहन्छु। निश्चित रूपमा हामीले संविधान संशोधन गर्दाखेरि हामीले अहिले जुन विकृति, विसङ्गति अथवा कमी कमजोरी देखिरहेका छौँ त्यसमा ठ्याक्कै टेक्न आवश्यक छ। उदाहरणका लागि संविधानको धारा 84, धारा 84मा हामीले भनिदिएका छौँ प्रतिनिधि सभा गठनको सन्दर्भमा 275 जना भनिदिएका छौँ। 275 जना हाम्रो 3 करोड जनसङ्ख्या भएको नेपालमा 275 जना प्रतिनिधि सभाको गठन भएको छ सभामुख महोदय। तर सँगैको छिमेकी राष्ट्र भारतमा 1 अर्ब 42 करोड जनसङ्ख्या भएको देशमा जम्मा 543 जना लोकसभामा प्रतिनिधित्व गर्छन् सभामुख महोदय। यदि हाम्रै समानुपातिक ढङ्गले हेर्ने हो भने नेपालको 3 करोड जनसङ्ख्या भएको देशमा 275 जना हुने र हो नि, र त्यही समानुपातिक दृष्टिकोणबाट भारतमा बनाउने भए त भारतमा त 13,000 प्रतिनिधि गर्छ लोकसभामा सभामुख महोदय। त्यस कारणले गर्दाखेरि कमसेकम यस्ता कमी कमजोरीलाई हटाउनका लागि यस्ता कमी कमजोरीहरू छन् भन्ने कुरालाई महसुस गरौँ सभामुख महोदय। समानुपातिक त्यसैले अलिकता यहाँनिर चाहिँ हामीले समानुपातिक प्रत्यक्ष निर्वाचनमा किन नजाने? यहाँ चाहिँ समानुपातिक हामी प्रत्यक्ष हामी भन्ने पनि अलिकता विवाद पनि देख्छु म, कहिलेकाहीँ माननी र ताननीको कुरा पनि सुन्छु म। त्यस कारणले गर्दा यसको पनि अन्त हुने गरेर हामीले समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणालीमा जान आँट गर्ने कि नगर्ने? संविधान संशोधनका लागि मात्र होइन, समानुपातिक, फेरि पनि दोहोऱ्याएँ सभामुख महोदय, समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणाली अर्थात् अब 110 जुन बन्द सूची छ त्यसलाई हटाइदिउँ, 165 निर्वाचन क्षेत्र बाँकी रहन्छ। 165 निर्वाचन क्षेत्रमा अब त्यहाँ समानुपातिक गर्नु पर्यो, 55 सिट महिला प्रतिनिधित्व हुने गरेर 165को एक तिहाई भनेको 55 सिट हो, 55 सिट महिला प्रतिनिधित्व हुने गरेर छुट्याइदिउँ र बिस्तारै त्यो चाहिँ मोबाइल सिट हुन्छ, एउटै ठाउँमा हुँदैन। यो वर्ष यो एउटा क्षेत्रमा हुन्छ, अर्को वर्ष अर्को क्षेत्रमा रहन्छ। त्यसले गर्दाखेरि अनि महिलामा को उम्मेदवारी हुने भन्दाखेरि त्यही धारा 84को 2 ले जुन क्लस्टरहरू बनाइदिएको छ त्यही क्लस्टर बमोजिम उठाइदिने, उम्मेदवार बनाउने हरेक पार्टीले। त्यसो भयो भने समानुपातिक पनि भयो, प्रत्यक्ष निर्वाचन पनि भयो, अनि एउटै मान्छे एउटै निर्वाचन क्षेत्रमा कति लड्ने भन्ने पनि आवाज उठ्छ, त्यो पनि रहेन। किनभने हरेक तेस्रो वर्षमा महिला प्रतिनिधित्व उम्मेदवार हुन पुग्छ त्यहाँ, त्यस कारण त्यो पनि रहेन। एउटै नेताले पाँचपल्ट एउटै क्षेत्रबाट लडिरहनु पनि उम्मेदवार भइरहनु पर्ने कुरा पनि अन्त हुन्छ। त्यसो हुँदाखेरि त्यो ढङ्गबाट हामीले आफ्नो दलीय स्वार्थ नहेरौँ, संविधान संशोधनको सन्दर्भमा दलीय स्वार्थ र व्यक्तिगत स्वार्थलाई त्याग्ने हो भने यसरी पनि जान सकिन्छ र हङ पार्लियामेन्टको पनि अन्त हुन्छ सँगसँगै। जुन हङ पार्लियामेन्टले गर्दा 6-6 महिनामा, 9-9 महिनामा, 10-10 महिनामा जुन सरकार परिवर्तन भइरहने अवस्था छ त्यसको पनि अन्त हुन्छ सँगै। यसरी जाम न त त्यसो भए। त्यस कारणले गर्दाखेरि यसरी सुधार गर्न सकिन्छ, यहीँबाट सुधार गरौँ न, संसदबाटै पहिलो सुधार गरौँ भनेर पनि म निवेदन गर्न चाहन्छु सभापति महोदय, सभामुख महोदय। सँगसँगै यहाँ अर्को पनि सहअस्तित्व, सहकार्य, आपसी संवाद बडो गजब, बडो स्वागत योग्य शब्दहरू यहाँ राखिएको छ सभामुख महोदय। सहअस्तित्व, सहकार्य, आपसी संवाद कहिले भन्ने कुरा अलिक बुझ्नुपर्ने भएको छ। कहिले त यो सह अस्तित्व, सहकार्य, आपसी संवाद कहिले हुँदो रहेछ त भन्दाखेरि जब सरकारमा हामी सरकार बनाउन थाल्छौँ नि त्यतिखेर मात्रै सहअस्तित्व नि स्वीकार गर्ने, अनि संवाद पनि संवाद, आपसी संवाद पनि गरिहाल्ने, अनि सहकार्य पनि गरिहाल्ने सरकार बनाउने ठाउँमा। अरू बेलामा त्यो चाहिँदैन। अरू बेलामा त चाहिने सभामुख महोदय यो चाहिने संवादको सट्टा झगडा मात्रै हुने गर्छ। झगडा पनि कति धेरै झगडा सभामुख महोदय, सुन्नै नसकिने खालका शब्दहरू उकालिन्छ संसदभित्र र बाहिर। हामी आफै भनेका छैनौँ एक आपसमा बेइमान हो, जाली हो, फटा हो, धूर्त हो। कति सुन्नु, सुन्दा सुन्दा वाक्क भइसक्यो सभामुख महोदय।
अनि एउटा नेताले अर्को नेतालाई जाली हो, फटा हो, बेइमान हो, धूर्त हो भनिरहेपछि अर्कोले पनि त्यही भन्ने भयो। अनि एकले अर्कोलाई त्यो भन्दा भन्दै भन्दा भन्दै भाष्य के खडा भयो, जनताले के बुझे त समग्रतामा भन्दाखेरि जनताले के बुझ्ने भयो त यी नेताहरू सबै फटा रहेछन्, यी नेताहरू सबै बेइमान, यी नेताहरू सबै फटा धूर्त रहेछन् भन्ने नेपाली जनताले बुझ्ने भयो नि त। त्यसैले हामीले बिगार्दैछौँ, हामी कति जिम्मेवार हुने हो पहिला सभामुख भयो त्यहाँनिर उभिनुपर्छ भनेर म निवेदन गर्न चाहन्छु। त्यसैले जनताको नजरमा हामी सबै फटा, सबै जाली, सबै बेइमानी, सबै धूर्त हुने काम हामीबाट गर्नुहुन्न। त्यस्ता हाम्रै मुखारबिन्दबाट त्यस्ता शब्दहरू ओकल्न बन्द गर्नु आवश्यक छ सभामुख महोदय। र शत्रुवत व्यवहारलाई हामीले बन्द गरौँ। हाम्रो वास्तवमा साझा शत्रु फरक विचार फरक पार्टीमा रहँदैमा हामी शत्रुताको व्यवहार नगरौँ। वास्तवमा हाम्रो साझा शत्रु गरिबी हो। गरिबीका विरुद्ध एक ठाउँमा उभिन आवश्यक छ, न सत्ता पक्ष न प्रतिपक्ष। गरिबी सबैको लागि हो। त्यसैले गरिबीका विरुद्ध हामी एक ठाउँ उभिन आवश्यक छ सभामुख महोदय। र हाम्रो गन्तव्य समृद्धि नै हो। त्यसैले समृद्धिका लागि पनि एक ठाउँमा उभिनु पर्दछ निवेदन गर्न चाहन्छु। सभामुख महोदय, सुशासन, भ्रष्टाचार नियन्त्रण गर्ने र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता पनि यहाँ आएको छ सभामुख महोदय, स्वागत योग्य छ। निवेदन गर्न चाहन्छु महोदय, सभामुख महोदय, वास्तवमा हामी कुरो होइन, काम गरौँ, कामै गर्ने हो भने सभामुख महोदय 2046 सालबाट यताका सबै नेता, लाभमा पदमा पुगेका सबै नेता र सबै कर्मचारीको सम्पत्ति छानबिन गर्नका लागि सर्वशक्तिवान उच्च स्तरीय छानबिन आयोग गठन गर्ने कि नगर्ने सभामुख महोदय? मैले त संसदमै दर्ता गरेको एक वर्ष भइसक्यो त। अनि यो ठाउँ पुग्न आवश्यक छ कि छैन? यता उता गरिरहनुभन्दा हामीले छानबिन आयोग गठन गर्ने र त्यसपछि जसको सम्पत्तिको स्रोत खुल्दैन जफत गर्ने, त्यो आँट गर्न पर्छ सभामुख महोदय। अब यो व्यवस्थालाई सुदृढ गर्ने, गणतन्त्रलाई सुदृढ गर्ने बाटो यो हो। त्यसो कारणले गर्दाखेरि पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय, स्रोत नखुल्यो सम्पत्ति जसको हुन्छ जफत गरिदिने। यहाँ त त्यसैले यो ठाउँ यो बाटोमा नजाँदाखेरि सभामुख महोदय भइदियो के भन्दाखेरि सिँगै हात्ती खानेलाई कमिला पनि खान हुन्न भन्ने मान्छेलाई सिँगै हात्ती खानेसँग दाँजेर अनि बदनाम गर्न पाइन्छ सभामुख महोदय? गलत। त्यस कारणले गर्दाखेरि जसले कमिला पनि खानुहुन्न है भन्छ त्यसैलाई सिँगै हात्ती खानेसँग दाँजेर बदनाम गर्न खोजिन्छ यो मुलुकमा। त्यसैले पनि निवेदन गर्नु चाहन्छु सभामुख महोदय, फेरि पनि सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, नेता होस् कर्मचारी होस्, सबैको सम्पत्ति छानबिन गरेर स्रोत खुलेन जफत गर्ने, यो बाटोमा अघि बढ्यो भने गणतन्त्र पनि सुदृढ होला, व्यवस्था पनि सुदृढ होला सभामुख महोदय। परियोजनाहरूको पुनः प्राथमिकीकरण र त्रुटिपूर्ण नेता के अरे योजनाहरू खारेज गर्ने भन्ने सन्दर्भ अत्यन्त राम्रो छ। किन भन्दाखेरि हामीले विगतमा के गर्यौँ, मामाको धन फुपूको श्राद्ध त गरेकै हो नि, किन सबैले गरेकै हो, सबै सत्तामा गएकै हौँ हामी आलो पालो। सत्तामा जाँदाखेरि मामाको धन फुपूको श्राद्ध त गरेकै हो, जता जता पायो उता उतै हामीले लगानी गरेकै हौँ। त्यस कारणले गर्दाखेरि देखियो नि त गाउँ गाउँमा सिंहदरबार पुर्याउने भनेको त गाउँ गाउँमा हरेक पालिका हेर्नुहोस् त, यसो भवन हेऱ्यो भने सिंहदरबारै हो कि हो कि जस्तो लाग्छ, त्यस्तो भवन बनाएर बस्यौँ हामीले। त्यस कारणले गर्दाखेरि के चाहिने हामीले यो कुरामा म निवेदन गर्न चाहन्छु कि अब यसलाई बन्द गर्नु आवश्यक छ र उत्पादनशील क्षेत्रको लगानी गर्ने कुरालाई अगाडि बढाउन आवश्यक पर्दछ सभामुख महोदय। त्यस्तै गरेर बजेट विनियोजनको सन्दर्भ जब आउँछ नि, बजेट विनियोजनको सन्दर्भ आएपछि के हुन्छ भन्दाखेरि अर्थमन्त्रीजी भन्नुहुन्छ पैसा छैन, अनि मन्त्रीहरू भन्नुहुन्छ सिलिङ घटाइदियो। यही होइन सुनेको हामीले पटक पटक कति सुन्ने सभामुख महोदय। अर्थमन्त्रीजी जो भए पनि अर्थमन्त्री के भन्नुहुन्छ पैसै छैन, अनि अरू मन्त्री कहाँ गयो, अरू मन्त्री के भन्नुहुन्छ सिलिङै घटाइदियो। यसरी चल्छ देश। अनि पैसा राज्यको धुकुटी बनाउनको लागि, राजस्व बढीभन्दा बढी उठाउनको लागि त करको दायरा बढाउनु पर्यो नि, करको दायरालाई फराकिलो बनाउने हो नि, करको भार थप्ने भनेको होइन सभामुख महोदय। करको दायरा बढाउन सकिन्छ। यो समयको मलाई चाप छ, त्यसले उदाहरणको लागि एउटा मात्र कुरा उदाहरण दिन चाहन्छु। अहिले पूर्वदेखि पश्चिम महाकालीसम्म घरेलु मदिरा मजाले खाइरहेका छन्, खाने मुखलाई ओठले छेक्दैन सभामुख महोदय, अहिले पनि खाइरहेका छन्, तर 1 रुपियाँ कर त्यहाँबाट उठेको छैन।
1 रुपियाँ कर उठ्दैन घरेलु मदिराबाट हो। त्यसलाई करको दायरामा ल्यायो भने वार्षिक 2 खर्ब रुपियाँ राजस्व उठ्छ सभामुख महोदय। यस्तो त दर्जनौँ क्षेत्रहरू छन् सभामुख महोदय, जसले आज 10 खर्ब होइन 20 खर्ब यो देशमा राजस्व उठाउन सकिन्छ, बन्दोबस्त गर्न सकिन्छ र त्यसपछि हामीले त्यही बमोजिम खर्च गरेर अगाडि बढाउन सकिन्छ। हामी लथालिङ्ग ढङ्गबाट सामाजिक सुरक्षाको भत्ता बाँडिरहन्छौँ, दिइरहन्छौँ, चाहिनेलाई पनि दिएका छौँ, नचाहिनेलाई पनि दिएका छौँ। तर सीमान्तकृतलाई किन केन्द्रबिन्दुमा राखेर त्यसलाई फेरि समीक्षा गर्नु पर्दैन, फेरि पुनर्ताजगी गर्नु पर्छ कि पर्दैन सभामुख महोदय? मेरो यहाँनिर म ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरेर यहाँ कृषि क्षेत्रलाई यान्त्रिकीकरण विशिष्टीकरण गर्ने भन्ने सन्दर्भ स्वागतयोग्य छ। यसमा म धेरै जान चाहन्न, व्याख्या गर्न चाहन्न। त्यस्तै गरेर हरित व्यवसायमा आधारित राजमार्गहरू बनाउने भन्ने कुराहरू मैले देखेँ, कहीँ पढेँ, त्यसमा निवेदन गर्न चाहन्छु सभामुख महोदय। यहाँ चाहिँ नि हरित राजमार्ग भन्दै गर्दाखेरि मेची राजमार्ग छुटेछ। मेची राजमार्गमा त्यत्रो चाहिँ नि चियादेखि अलैँचीदेखि सारा कुरा हुने मेची राजमार्ग किन हरित राजमार्ग परेन? त्यस्तै सिद्धार्थ राजमार्ग, जुन सिद्धार्थ राजमार्गको चाहिँ स्याङ्जा जिल्लामा मात्रै यो वर्ष मात्रै 1 अर्ब 10 करोड रुपियाँको सुन्तला मात्रै बिक्री भएको छ। के त्यो सिद्धार्थ राजमार्ग हरित राजमार्ग राख्न मिल्छ कि मिल्दैन सभामुख महोदय? त्यस कारणले गर्दाखेरि ध्यान आकर्षण गराउन मात्रै चाहेको हुँ। प्राङ्गारिक मलको सन्दर्भ छ, प्राङ्गारिक मल उत्पादन गरौँ, रासायनिक मलको अन्त गरौँ, सबै स्वाद नष्ट भएको छ। जङ्गली जनावरबाट हुने क्षतिको न्यूनीकरण गर्ने सन्दर्भ उठेको छ, त्यस सन्दर्भमा निवेदन गर्न चाहन्छु। म धेरै कुरा गर्नु पर्दैन, खास गरेर हामीलाई दुःख दिएको बाँदर र बनेल नै हो। यो कुरो चाहिँ सबैलाई जगजाहेर नै छ र निवेदन गर्न चाहन्छु सभामुख महोदय, अस्ट्रेलियाको राष्ट्रिय जनावर कङ्गारू हो। कङ्गारूमा आज मात्रै मैले पढ्दै थिएँ, कङ्गारूमा यो वर्षमा 50 लाख कङ्गारू चाहिँ नि मार्ने योजना छ। कङ्गारू मार्छन् र चाहिँ नि मासु पनि विदेश निर्यात गर्छ अनि छाला पनि विदेश निर्यात गर्छ अनि पैसा कमाउँछ अस्ट्रेलियामा, जुन राष्ट्रिय जनावर हो अस्ट्रेलियाको। तर यहाँ नेपालमा बाँदर मार्ने कुरा गरेर ओहो मार्न हुन्न, कानुनले छेक्छ। त्यहाँ पनि त अधिकार कर्मीहरूले विरोध गरेकै छन् नि सभामुख महोदय। कङ्गारू मार्ने कुरामा अस्ट्रेलियामा अधिकार कर्मीहरूले विरोध गरिरहेका छन्, मारिरहेका छन्। हरेक वर्ष मार्छ र यो वर्ष पनि 50 लाख कङ्गारू मार्ने योजना निर्णय गरिसकेको छ अस्ट्रेलियन सरकारले। भने हामीले यहाँ बाँदर पनि मार्न हुन्न, बनेल पनि मार्न हुन्न, पालिरहनुपर्छ। अनि त्यसपछि किसानको चाहिँ खेती नष्ट भएको भए छ, यसरी चल्दैन। निवेदन गर्न चाहन्छु, यसलाई ठिक ढङ्गबाट नियन्त्रण गर्नको लागि हामीले अब खुट्टा काम्नु हुँदैन। हरियो वन नेपालको धन भनेर बसिरहेर अब केही पनि हुँदैन सभामुख महोदय। वन हेरेर बस्ने हो कि वनको उपयोग गर्ने हो? अनि चाहिँ नि नेपालको वन हरियो वन हेरेर बस्छ, अनि त्यसै मलेसिया, कम्बोडिया, भियतनामबाट काठ लिएर चलाऊ, यसरी त देश बन्दैन सभामुख महोदय। निवेदन गर्न चाहेँ मैले। त्यस कारणले गर्दाखेरि अनि अर्को कुरा वातावरण अध्ययन र मूल्याङ्कनका सन्दर्भहरू जोडिएका छन्। यसमा चाहिँ नि ढिला सुस्ती गर्ने काम भएको छ। ढिला सुस्ती गरेरै चाहिँ नि यो योजनाहरू अगाडि नबढ्ने अवस्था रहेको छ। जडीबुटीका सन्दर्भमा जडीबुटीमा यहाँ उल्लेखै खासै भएको छैन। 700 भन्दा बढी थरीका जडीबुटीहरू नेपालमा पाइन्छन्। यसमा चाहिँ नि यसलाई अब चोरी निकासी भइरहेको छ। यसलाई खेती गर्ने, व्यवसाय गर्ने, उत्पादन गर्ने र प्रशोधन गर्ने भनेर हामीले भन्न सक्नुपर्दछ सभामुख महोदय। यसतर्फ पनि ध्यान आकर्षित गर्न चाहन्छु। जलाशययुक्त योजना आयोजनाहरू निर्माण गर्ने सन्दर्भहरू उठेका छन्। यसमा चाहिँ नि हामीले निश्चित रूपमा यसतर्फ ध्यान दिनुपर्छ। किन भन्दाखेरि आज पनि हामीले 600 मेगावाट विद्युत आयात गरेर हामी चाहिँ लोड सेडिङ अन्त भयौँ भनेर एकदम गमक्क फर्केर मात्रै यो देश चल्दैन सभामुख महोदय। म एकदम छिटो सिद्ध्याउँदैछु सभामुख महोदय। र त्यसपछि यहाँ चाहिँ नि अब डोनर खोज्ने होइन, इन्भेस्टर खोज्न आवश्यक छ। पिपिपी मोडेलमा जान आवश्यक छ। अन्तर्देशीय पेट्रोलियम पाइपहरू र भण्डारण क्षमता वृद्धि गर्ने कुरामा म अलिकति विमति रह्यो सभामुख महोदय। किन भन्दाखेरि अहिले संसारै ई भेहिकलमा गइसकेको अवस्था छ, चाहिँ संसारकै चाहिँ डाइमेन्सन सिफ्ट भइरहेको अवस्थामा हामी फेरि कता फर्किएका छौँ उल्टो बाटोतिर, पेट्रोलियम पाइप लाइनको र भण्डारण क्षमता वृद्धि गर्ने भनेर उल्टो बाटो हिँडे जस्तो मलाई लागेको छ। पर्यटन क्षेत्र असीम सम्भावना बोकेको क्षेत्र हो सभामुख महोदय। त्यस कारणले गर्दा यो असीम सम्भावना बोकेको क्षेत्रमा एउटा मात्रै कुरा गर्न चाहन्छु सभामुख महोदय। आजबाट 6 दिन पछाडि बुद्ध जयन्ती पर्दछ। ध्यान पर्यटन भनेको रहेछ, त्यस कारणले भन्न खोज्यो ध्यान पर्यटनै गर्ने भए हामी सबै सभामुख महोदय पनि, राष्ट्रिय सभाको अध्यक्षज्यू पनि, प्रधानमन्त्री, मन्त्री, सबै सांसदहरू बुद्ध जयन्तीका दिनमा लुम्बिनीमा गएर 6 घन्टा बुद्धले गरेको 6 वर्ष हो ध्यान, हामीले 6 घन्टा मात्रै ध्यान गऱ्यौँ भने पनि त्यो चाहिँ नि संसारभर सन्देश जान्छ। ओहो, नेपालमा बुद्ध जन्मेको ठाउँमा सारा सांसदहरू, मिनिस्टरहरू, प्राइम मिनिस्टरदेखि लिएर चाहिँ स्पिकरहरू सबै त्यहाँ ध्यान गरिरहेका छन् भनेपछि सारा सन्देश संसारभरि फैलिन्छ। अनि के हुन्छ त्यसपछि? वार्ती बुद्ध धर्मावलम्बीहरू नेपाल आउने क्रम सुरु हुन्छ सभामुख महोदय। अलिकता क्लिक गरेर अघि बढ्ने हो क्या, धेरै काम गर्नु आवश्यक छैन। त्यस कारणले गर्दाखेरि पर्यटनका सन्दर्भमा यति मात्रै निवेदन गर्न चाहे सभामुख महोदय, नेपाल तपोभूमि हो, तपोभूमिको पछि कुरा गर्ने अवस्था भएन।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएर पनि केही गइसक्यो।
मैले टुङ्ग्याउँछु सभामुख महोदय, एकदमै टुङ्ग्याएँ सभामुख महोदय। अब धेरै कुरा हुँदाहुँदै पनि आफ्नो समयको चापलाई मैले ध्यान दिएकै छु सभामुख महोदय। र विगतमा 10 महिना मात्रै चाहिँ कानुन मन्त्रालयमा काम गर्ने मौका पाएको हुँदाखेरि त्यो त छुटाउनै नहुने भएर त्यहाँ एकैचोटि सबै स्किप गरेर त्यहाँनिर पुग्न चाहन्छु सभामुख महोदय। कि यो चाहिँ नि अघि संविधान संशोधनको कुरा उठे जस्तै गरेर संविधान संशोधनकै कुरा उठाउँदै गर्दा धारा 153 जुन न्याय परिषद छ नि, हो न्याय परिषदमा मन्त्री रहने कानुन मन्त्रीको उपस्थित छ नि, त्यो हटाउनुपर्छ। न्यायालयलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र यो चाहिँ नि राजनीतिबाट मुक्त गर्ने हो भने संविधानको धारा 153 मा जुन न्याय परिषद छ, न्याय परिषदको सदस्यको रूपमा रहने कानुन मन्त्री रहने व्यवस्था छ, त्यो हटाउनुपर्छ। सँगसँगै धारा 154 मा न्याय सेवा आयोग जुन छ त्यहाँबाट पनि कानुन मन्त्री र महान्यायाधिवक्ता दुइटै हटाउनुपर्छ। तब न स्वच्छ, निष्पक्ष चाहिँ नि न्यायपालिका निर्माण गर्न सक्छौँ सभामुख महोदय। समयको चापलाई मैले ध्यान दिँदै यी कुराहरू राख्न चाहन्छु। र अन्तिममा सभामुख महोदय, यो धेरै धेरै ठाउँमा लेखाइहरू गल्ती त छन्, सबै कुरा छोडेर एउटा कुरा भन्नै पर्ने यहाँ के भइदियो भने सभामुख महोदय, एक ठाउँमा केसम्म परेको छ भने मानव मुक्त राष्ट्र बनाइनेछ पनि भनिएको छ क्या। मानव मुक्त राष्ट्र बनाउने भने नीति तथा कार्यक्रममा लेख्नुहुन्छ त, त्यो चाहिँ टाइप मिस्टेक होला सायद भनेर मैले भनेको छु। त्यसैले यहाँ चाहिँ सडकलाई सहयोगापेक्षी मुक्त राष्ट्र बनाइनेछ भनेर लेख्न खोज्या होला, तर लेख्ने क्रममा के भइदिएछ भने के चाहिँ नि मानव मुक्त राष्ट्र बनाइनेछ भन्ने यस्ता मिस्टेकहरू थुप्रै भेटिएको छ। त्यस कारणले यस्तो नहोस्। धन्यवाद।
अब मान्य।